नमस्कार। हिन्दूहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण जनहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो दशैंको पावन अवसरमा श्री नवदुर्गा भवानीले यहाँहरू सबैलाई सुख, समृद्धि तथा सफलता प्रदान गरून्। आज यो दशैंको अवसरमा मैले एउटा सानो कोसेली लिएर आएको छु यहाँहरूको सामु, यसलाई स्वीकार गरिदिनु होला। र शीर्षक छ दशैको आकर्षण। दशैको आकर्षण। झरीबाट उम्किएर लहलह धान झुल्दै गरेको, सयपत्री पारिजात जस्ता फुलहरू फुल्दै गरेको, एका बिहानै मन्दिरमा सुनिने घण्टको आवाज नै प्रिय, एका बिहानै मन्दिरमा सुनिने घण्टको आवाज नै प्रिय। शरद ऋतुको आगमनसँगै उमङ्ग छाएको छ सबैतिर। खुसी खोज्दै सहरियाहरू गाउँतिर छिर्छन्, खुसी खोज्दै सहरियाहरू गाउँतिर छिर्छन्। यही त हो हजुर बडा दशैको आकर्षण। जब रित्तिँदै जान्छन् सहरहरू अनि भरिँदै जान्छन् गाउँहरू, जब रित्तिँदै जान्छन् सहरहरू अनि भरिँदै जान्छन् गाउँहरू, परदेशीहरू पनि पर्खिरहेका हुन्छन् दिन गनेर, परदेशीहरू पनि पर्खिरहेका हुन्छन् दिन गनेर, दशैंमै भेटी हाँसी खेली रमाइलो गर्ने भनेर। लिङ्गे पिङ र चङ्गाको जताततै दर्शन, लिङ्गे पिङ र चङ्गाको जताततै दर्शन, यही त हो हजुर बडा दशैको आकर्षण। छुटेका परिवार भेटिने गर्छन्, फाटेका लुगा फेरिने गर्छन्, भत्केका घर टालिने गर्छन्, उडेका रङ पोतिने गर्छन्। गाउँघरको त रूपरेखा नै हुन्छ परिवर्तन, यही त हो हजुर बडा दशैको आकर्षण। चट्ट नयाँ कपडा लगाई, चट्ट नयाँ कपडा लगाई, निधारमा टीका कानमा जमरा सजाई, ठुला बडा मान्यवरको घरैमा गई, ठुला बडा मान्यवरको घरैमा गई, धन्य हुन्छन् असीम मायाको साथमा आशीर्वाद पाई। यही बेला त हुन्छ आत्मीय जनहरूको दर्शन, यही त हो हजुर बडा दशैको आकर्षण, यही त हो हजुर बडा दशैको आकर्षण।